दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि हामीले एकैछिनपछि टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराउनेछौँ, जुन टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ र आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला संसद अवरुद्ध छ र अवरुद्ध हुनुको मुख्य कारण प्रधानमन्त्री बालेन्द्र शाह बालेन देखिएका छन्। अर्थात् उनले संसदको बैठकमा सांसदहरूले राखेको प्रश्नको जवाफ दिने क्रममा भारतले नेपाली भूमि मिचेको मात्रै होइन, नेपालले पनि भारतीय भूमि मिचेको छ। यो कुरा म प्रधानमन्त्री भएपछि मात्रै बल्ल थाहा पाएँ भनेर जब अभिव्यक्ति दिए, त्यसपछि लगातार रूपमा यो विषय चर्चाको विषय बनिरहेको छ। संसद अवरोध मात्रै भइरहेको छैन, प्रतिपक्षीदेखि लिएर राष्ट्रवादका चर्का कुरा यति बेला उठिरहेको अवस्था छ। यिनै समसामयिक विषयवस्तुलाई केन्द्रित गरेर राष्ट्रिय स्वतन्त्र पार्टी, जो सत्ताको नेतृत्वकर्ता हो, अर्थात् सत्ता सञ्चालनको हर्ताकर्ता हो, त्यसको सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गरे। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने छवटा राजनीतिक दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष तहका नेताहरूसँग उनले सर्वदलीय बैठकका लागि हिजो मात्रै आह्वान गरेका थिए र आज बिहान सर्वदलीय बैठक पनि बस्यो। सभापति रवि लगायत रासपाका नेताहरू कविन्द्र बुर्लाकोटीदेखि लिएर कानुन मन्त्री सोभिता गौतमसम्म त्यहाँ उपस्थित भए। भलै उक्त बैठकमा प्रमुख प्रतिपक्षी दलदेखि प्रतिपक्षी दलका शीर्षस्थ नेताहरू पनि अनुपस्थित रहे, अथवा अर्थात् जसरी दलहरूका शीर्ष नेताहरूसँग संवाद गर्ने भनिएको थियो, अर्थात् उक्त सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा जानु पर्थ्यो, एमालेका अध्यक्ष केपी शर्मा ओली जानु पर्थ्यो, नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष संयोजक पुष्पकमल दाहाल जानु पर्थ्यो, त्यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई अर्थात् हर्क साम्पाङ जानु पर्थ्यो, राप्रपाका अध्यक्ष त राजेन्द्र लिङ्गदेन पुगेकै थिए। प्रतिपक्षी, विशेष गरी प्रमुख प्रतिपक्षी दलहरू पूर्व प्रधानमन्त्री भइसकेका दुई व्यक्तिहरू यसरी बैठकमा अनुपस्थित हुँदै गर्नु र श्रम संस्कृति पार्टीले त यसको कुनै औचित्य छैन भनेर बहिष्कार गर्दै गर्दा रासपा जस्तो करिबन 2/3 मत प्राप्त जनमत ल्याएको पार्टी र त्यसको सभापतिले बोलाएको यो बैठक र छलफललाई किन व्यवस्था गरियो भनेर प्रश्न समेत उठिरहेका छन्। के रवि लामिछानेलाई काङ्ग्रेस, एमाले, नेकपादेखि श्रम संस्कृति पार्टीले अझै पनि विश्वास र भरोसा गरिरहेका त नगरेका पो हुन् कि भन्ने अर्को कोणबाट पनि विश्लेषण गर्न थाल्यो। भलै आजको सर्वपक्षीय सर्वदलीय बैठकमा रवि अर्थात् रासपा सभापतिको भारत भ्रमण र त्यहाँ उठेका विषय, अवरुद्ध संसद र संसद खुलाउने विषयमा छलफल भएको थियो। त्यो सम्भव पनि भएन र सर्वदलीय बैठक एकैछिनको चिया चौतारो जस्तै बन्न पुग्यो। यस सम्बन्धी एक रिपोर्ट तयार पारेका छौँ। अबका क्रममा यो रिपोर्ट हेरौँ।
दुई तिहाईका लागि 2 सिट कम शक्ति आर्जन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकलाई प्रतिपक्षी दलहरूले खासै महत्त्व दिएनन्। सोमबार बिहान सिंहदरबारमा बोलाइएको बैठकमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6 दलमध्ये मात्रै 2 दलका नेतृत्वकर्ता उपस्थित भए भने अन्य दलले दोस्रो र तेस्रो तहका नेताहरूलाई औपचारिकताका लागि मात्रै पठाए। यतिसम्म कि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले त यो बैठकको कुनै औचित्य नरहेको भन्दै बहिष्कार नै गरिदियो। भर्खरै भारत भ्रमण सम्पन्न गरेर स्वदेश फर्किएका रासोपा सभापतिले ठूलो दलको हैसियतले समसामयिक विषयवस्तुका विषयमा छलफल गर्न सर्वदलीय बैठक आह्वान गरेको र सबै दलका शीर्ष नेताहरूलाई बोलाइएको भन्दै आइतबार रासोपाले निकै प्रचार त गर्यो, तर सोमबारको बैठकमा भने चर्चा गरिए जस्तो उपस्थिति र विषयवस्तुमा गम्भीर छलफल भने भएन। स्वयं रासोपाबाट सभापति लामिछानेसँगै कानुन मन्त्री सोभिता गौतम, कविन्द्र बुर्लाकोटी, विपिन आचार्य लगायतको सहभागिता रहँदा प्रमुख प्रतिपक्षी दल कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बे, एमालेका प्रमुख सचेतक ऐनबहादुर महर, नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल र नेता वर्षमान पुन, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, खुसबु ओली लगायतका नेताहरू सहभागी थिए। तर चर्चा गरिए जस्तो कंग्रेसका सभापति गगन थापा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई अनुपस्थित रहे। बैठकमा सभापति लामिछानेले हालै सम्पन्न आफ्नो भारत भ्रमणबारे सहभागी दलका नेताहरूलाई जानकारी गराएका थिए। नेकपा एमालेका प्रमुख सचेतक ऐन महरले देशको हित विपरीत बोलेको विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा आएर जवाफ नदिएसम्म विरोध जारी रहने आफ्नो दलको तर्फबाट विचार राखेको प्रश्न पारे। साथै उनले अहिले पनि भारतले नेपालको सीमा मिचिरहेको बताउँदै त्यो सबै कारण प्रधानमन्त्रीको राष्ट्रघाती वक्तव्य भएको बताए।
भारत भ्रमणको सन्दर्भमा चाहिँ हामीले उहाँले चाहिँ आफ्नो भारत भ्रमणको सम्पूर्ण जानकारी गराउनु भयो र हामीले के भन्यौँ भने इपिजीको विषयमा त्यहाँ छलफल भयो कि भएन, होइन, इपिजी रिपोर्टको विषयमा। त्यसपछि 17 गते प्रधानमन्त्रीले स्टेटमेन्ट दिने, 18 गते तपाईँ भारत जाने, त्यसको केही ट्युनिङ थियो कि थिएन, होइन? प्रधानमन्त्रीले जुन संसदमा स्टेटमेन्ट दिनुभयो नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कुरा, त्यसको कुनै चाहिँ ट्युनिङ तारतम्यता थियो कि थिएन, त्यसका बारेमा छलफल भयो कि भएन? तपाईँले चाहिँ यहाँ अब चाहिँ लिपुलेखका विषयमा तपाईँ स्पष्ट हुनुहुन्थ्यो, लिपुलेख, कालापानी, लिपियाधुराका विषयमा तपाईँ मिडियामा काम गर्दाखेरि अझ त्यसका विषयमा थप धेरै कुरा गर्नुभएको थियो। त्यो विषयहरू त्यहाँ, यस्ता विषयहरू त्यहाँ उठे कि उठेनन्?
त्यस्तै बैठकमा सहभागी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले वैदेशिक मामिलाको सवालमा संवेदनशीलता अपनाउन सरकार र रासोपालाई सुझाव दिएको बताए। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा र सभापति लामिछानेले भारत भ्रमणको क्रममा आफूले विगतको भारी नबोक्ने भनी दिएको अभिव्यक्ति अपरिपक्व भएको उनको भनाइ थियो। नेपालको संसदबाट सर्वसम्मतिले पारित गरेको लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको हो भनी गरेको प्रमाणलाई समेत कमजोर बनाउने खालको भएको जिकिर गर्दै त्यस्ता कुरामा होसियारी अपनाउन पनि सरकारले आग्रह गरेको उनको भनाइ थियो।
संविधानको अनुसूचीमा समेत समावेश गरिसकेको चिज त्यो पनि बोक्दिन भन्ने अर्थ लाग्न सक्छ, त्यो पनि नयाँ ढङ्गले छलफलमा जान सकिन्छ भन्न खोजेको जस्तो पनि अर्थ लाग्न सक्छ। त्यस कारणले वैदेशिक सम्बन्धको सवालमा चाहिँ संवेदनशीलता अपनाइयोस् र अहिले रासोपाले जुन अभूतपूर्व जित उपलब्धि अथवा जित हासिल गरेको छ र भारत भ्रमणमा पनि सभापतिले जुन विशेष प्रकारको स्वागत प्राप्त गर्नुभएको छ, त्यसलाई अवसरमा परिणत गरियोस्।
यता सभापति लामिछानेले संसदको अवरोध हटाएर नियमित संसदीय गतिविधि सञ्चालनका लागि साझा समझदारी कायम गर्न आग्रह गरेका थिए। प्रधानमन्त्रीले सीमा सम्बन्धी दिएको अभिव्यक्ति जवाब परराष्ट्र मन्त्री शिशिर खनालले दिने र आवश्यक परे आफू पनि बोल्ने रविको भनाइलाई प्रतिपक्षी दलहरूले अस्वीकार गरेका छन्। साथै रविले भने कुनै पनि अवस्थामा प्रधानमन्त्रीले सदनमा स्पष्टीकरण नदिने भनेसँगै प्रतिपक्षी थप आक्रामक बनेका छन्।
दर्शकवृन्द, यसरी सत्तारूढ दल रासोपा र त्यसको सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठक र त्यहाँ उठेका विषय र भइरहेका चर्चा, जसका कारण यति बेला अर्को चर्चा सुरु भइरहेको छ। स्वयं सभापति रविले भनेका छन्, सीमा सम्बन्धी कुरा परराष्ट्र मन्त्रीले संसदमा जवाफ दिनेछन्, आवश्यक पर्यो भने म पनि जवाफ दिनेछु, तर प्रधानमन्त्री बोल्ने छैनन्। उनले यो अडान आजको सर्वदलीय बैठकमा राखेका थिए, जबकि प्रधानमन्त्रीले नै रोस्टम प्रयोग गरेर रोस्टमबाट दिएको जवाब यति बेला स्वयं प्रधानमन्त्रीले फेरि रोस्टममा पुगेर मैले यो भन्नु पर्थ्यो अथवा साँच्चै यहाँनिर नेपालले भारतको भूमि कब्जा गरेको छ भनेर प्रमाणित गर्न सक्नु पर्थ्यो, तर बालेन्द्र शाह बोल्नेवाला छैनन् र यो विषयमा परराष्ट्र मन्त्री शिशिर खनालले जवाब दिनका लागि रासोपा तयार भएको रविको अभिव्यक्तिले पनि प्रश्न पारेको थियो। साथसाथै आवश्यक परे आफू अर्थात् सभापति रवि नै यो विषयमा बोल्ने भनेर आजको सर्वदलीय बैठकमा छलफल भएको थियो र संसदको अवरोध खुलाउनका लागि आग्रह पनि गरिएको थियो। भलै प्रतिपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहले नै संसदको रोस्टममा यो अभिव्यक्ति दिएका कारण कि प्रमाणसहित संसदको रोस्टमबाटै आम नेपाली नागरिकलाई जानकारी गराउनु पर्यो, होइन भने त्यो अभिव्यक्ति हटाउन र क्षमा माग्नका लागि त्यही रोस्टम प्रयोग गर्नु पर्यो भनेर उनीहरूले ढिपी कसेका छन्, जुन विषयले निकास पाउन सकेन। भलै सहमति र समझदारीको प्रयास गरेर संसद खुलाउने प्रयास भने भइरहेको रासपाकै महामन्त्री कविन्द्र बुर्लाकोटीले सर्वदलीय बैठकबाट निस्किँदै गर्दा अभिव्यक्ति दिएका छन्। अबका क्रममा महामन्त्री बुर्लाकोटीको यो भनाइ पनि सुनौ।
बैठकमा आजको सर्वदलीय बैठक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले आह्वान गर्नुभएको थियो। त्यसमा नेपाली काङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी, राप्रपा र जसपा नेपालबाट उपस्थित हुनुभएको थियो। र यो छलफल चाहिँ अब लामै भयो भनौँ न, बैठक त लामो भयो। विशेष गरी भारत भ्रमणमा चाहिँ भएका कुराहरू सभापति रवि लामिछानेज्यूले राख्नुभयो, जानकारीहरू दिनुभयो। त्यसमा केही जिज्ञासाहरू पनि थिए, त्यो पनि समाधान गर्ने गरी सभापतिज्यूले कुराहरू राख्नुभयो। र दोस्रो चाहिँ समसामयिक राजनीतिको विषयमा पनि भयो। अहिले चाहिँ निर्वाचन पछाडिको यो पहिलो सर्वदलीय बैठक राखिएकोमा दलहरूबाट धन्यवाद पनि व्यक्त भयो, खुसी पनि भयो। अब एउटा संवादको ढोका खुल्यो भन्ने हिसाबको त्यो आशयमा पनि कुराहरू आयो र यसलाई निरन्तर अगाडि बढाउनुपर्छ। यस्तो खाले संवादहरू, छलफलहरू चाहिँ राजनीतिक गतिरोध अन्त्यका लागि र राष्ट्रहितमा उपयोग गर्नुपर्छ भन्ने हिसाबको कुराहरू आयो। त्यो एकदमै स्वागतयोग्य कुराको रूपमा रहेको छ। र तेस्रो चाहिँ अहिले सदनमा जारी गतिरोध अन्त्यको लागि पार्टी सभापति रवि लामिछानेज्यूले चाहिँ अनुरोध गर्नुभयो। यो कति मुद्दाहरू हामीले छलफल गरेर लामो छलफल पश्चात मात्र निराकरण हुन्छ, त्यसको समाधान हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले यो विषय चाहिँ जुन सदन अवरुद्ध हुने गतिरोध छ त्यसलाई चाहिँ निराकरण गरेर जानुपर्छ भन्ने हिसाबमा सभापतिज्यूबाट अनुरोध भयो र त्यसमा दलहरूको तर्फबाट केही कुराहरू राखिएको छ। र यसमा चाहिँ सामान्यतया अब सरकारको तर्फबाट यसलाई प्रस्ट्याउने, यसलाई स्पष्ट गर्ने गरी परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयले त्यो विषयमा केही कुराहरू राखी पनि सकेको छ। त्यसलाई आवश्यक पर्छ भने सदनमा पनि राख्न सकिन्छ भन्ने हिसाबमा सभापतिज्यूले राख्नुभयो। र त्यसमा चाहिँ अरू दलहरूको तर्फबाट चाहिँ यसमा चाहिँ छलफल गरेर मात्रै हामी अगाडि बढौँ भन्ने हिसाबको कुरा छ। र आज त्यो विषयमा, अरू विषयमा त लगभग अगाडि बढेर टुङ्गिसकेको अवस्था छ। भारत भ्रमण समसामयिक राजनीतिको विषयमा चाहिँ छलफल निष्कर्षमा पुगेको छ र अहिले सदनमा जुन अवरोध छ त्यो सदनको अवरोध हटाउने विषयमा चाहिँ छलफल धेरै अगाडि बढिसकेको छ। केही कुराहरू चाहिँ अझै बाँकी हो कि भन्ने जस्तो देखिन्छ। अब प्रधानमन्त्री अन्तर्गत, प्रधानमन्त्री मातहत विभिन्न विषयगत मन्त्रालयहरू छन् र त्यो मन्त्रालयहरूले हेर्ने विषयहरूमा सम्बन्धित मन्त्रालयहरूले कृषिमा केही कुराहरू उठ्यो भने कृषि मन्त्रीले गर्ने कुराहरू हुन्छन्, ऊर्जामा केही कुराहरू उठ्यो भने ऊर्जा मन्त्रीले गर्ने कुराहरू हुन्छन्, हैन, परराष्ट्र मामिलासँग केही कुराहरू उठ्यो भने परराष्ट्र मन्त्रीले गर्ने कुराहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि सम्बन्धित मन्त्रीले नै सरकारको, सिङ्गो सरकारको प्रतिनिधित्व गरेर बोल्ने भनेकै चाहिँ त्यसमा प्रधानमन्त्री, सरकार र त्यो सरकारको चाहिँ नेतृत्व गर्ने राजनीतिक दल, यो सबैको चाहिँ जवाब हो। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ
यसमा चाहिँ त्यो विषय चाहिँ
होइन, त्यो विषय भएको कारणले गर्दाखेरि, त्यो विषय भएको कारणले गर्दाखेरि विषयगत होइन, विषयगत विषयमा प्रवेश गरेको कारणले गर्दाखेरि यो विषयगत विषय चाहिँ क्षेत्रबाटै चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू छलफल भयो।
गर्नुहुन्छ?
मैले त छलफल भएको कुरा राखिरहेको छु नि त, होइन मैले
होइन, प्रश्न चाहिँ नै प्रधानमन्त्रीको अभिव्यक्तिमा उठेको भएर प्रधानमन्त्री खोजिएको हो भन्ने छ क्या उहाँहरूको।
होइन त्यही त त्यो प्रधानमन्त्रीको चाहिँ कहीँ सरकारको तर्फबाट प्रधानमन्त्री या मन्त्री या चाहिँ पार्टीको नेतृत्व तहबाट चाहिँ कुराहरू आयो भने त्यसलाई ठिकसँग सम्बोधन गर्ने कुरा त विषयगतमा छिर्छ। त्यो कारणले विषयगत रूपमा चाहिँ यो कुरालाई सम्बोधन गरौँ भन्ने हिसाबमा छलफल भयो। होइन यसलाई चाहिँ प्रधानमन्त्री नै आउनु भएदेखि उपयुक्त हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने हिसाबमा दलहरूको कुरा छ होइन। त्यो चाहिँ
तपाईँले अस्ति संसदमा प्रधानमन्त्री 19 गतेभित्र आउनुहुन्छ भनेर भन्नुभयो,
उहाँ चाहिँ नआउने हुनु भएन त्यसो भए।
होइन।
जानुभयो उहाँ। अब आज भनिदिनुहोस्, अहिले पनि प्रतिपक्षी दलले प्रधानमन्त्री खोजिरहेका छन्, माफी माग्नुपर्छ भनिरहेका छन्, कहिले आउनुहुन्छ प्रधानमन्त्री संसद?
माफी माग्नुपर्छ अथवा प्रमाण दिनुपर्छ।
अब यो मैले त्यही कारणले मैले भन्दैछु कि यो विषय अहिले दलको बिचमा छलफलहरू भइराखेको छ होइन, सर्वदलीय बैठकमा छलफल त्यो कारणले त गरे हो त। त्यो कारणले यसलाई चाहिँ विषयगत रूपमा भएको कारणले यसलाई विषयगत रूपमै अगाडि बढाउँ, छलफल अगाडि बढाउँ भन्ने हिसाबमा भएको छ र यो आवश्यकता पऱ्यो भने थप छलफलहरू हुन्छ, यो विषयमा थप छलफलहरू हुन्छ।
दर्शकबिन, यसरी जसरी सर्वदलीय बैठक आह्वान गरिएको थियो, जहाँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6 दल र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने जसपा र लोसपाका नेताहरूको उपस्थिति थियो। जुन अपेक्षा गरिएको थियो शीर्ष तहकै छलफल हुन्छ र यो निकास निस्किन्छ भनेर, त्यो भने देखिएन, जसको सिधा प्रभाव आजको प्रतिनिधि सभा बैठकमा देखियो, जहाँ 15 मिनेटका लागि भनेर स्थगित गरिएको बैठक सूचना टाँस गरेर भोलिका लागि नै बोलाउन बाध्य भयो। दर्शकबिन, यो त थियो सर्वदलीय बैठक आह्वान गरेको रासपा र त्यहाँ उठेका विषयवस्तु, सत्ता र प्रतिपक्षका नेताहरूको अभिव्यक्ति। यति बेला अझै 54वटा स्थानीय तहमा नेतृत्व विहीन छ, प्रमुख र उपप्रमुख। त्यसैगरी प्रदेश सभा अन्तर्गत 19 जना प्रदेश सभा सदस्यको सिट संख्या पनि रिक्त छ, जो फागुन 21 को निर्वाचनका लागि प्रदेशबाट राजीनामा दिएर उनीहरू संघीय प्रतिनिधि सभाका लागि उम्मेद्वार बनेका थिए। अधिकांश स्थानमा भने एक राष्ट्रिय सभाको सदस्य पनि पदपूर्ति गर्न बाँकी छ, अर्थात् एकजना राष्ट्रिय सभाको सदस्य पनि अझै राष्ट्रपतिबाट सिफारिस हुने पद खाली नै छ। करिबन 1.5 वर्ष जति अझै नियमित 5 वर्ष पुग्नका लागि बाँकी छ, अर्थात् निर्वाचन गर्नका लागि 1.5 वर्ष बाँकी छ। अब स्थानीय तहमा रिक्त नेतृत्व, प्रदेशमा रिक्त नेतृत्व र राष्ट्रिय सभामा रिक्त सदस्यको परिपूर्ति अर्थात् निर्वाचन र सिफारिस कहिले हुन्छ यो विषय भने अलमल छ। के प्रदेशमा निर्वाचन सम्भव छ? के राष्ट्रिय सभामा एकजना राष्ट्रपतिबाट सिफारिस नहुने हो अथवा 54 स्थानीय तहको के हुन्छ त? आम प्रश्न छ। यो विषयमा हाम्रो सहकर्मी बुना घिमिरेले एक रिपोर्ट तयार पार्नु भएको छ। यो विषयमा हामी उहाँसँग बुझ्ने प्रयत्न गर्छौँ। यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा सहकर्मी बुना घिमिरे हामीसँग जोडिनु भएको छ। बुनाजी,
हजुर सुदर्शनजी।
जसरी प्रदेश, स्थानीय तह र राष्ट्रिय सभामा गरी क्रमिक रूपमा 19, 1 र 54 सिट रिक्त छ, यसमा परिपूर्ति कहिले गर्ने हो अथवा निर्वाचन गर्ने तयारी निर्वाचन आयोगको छ अथवा निर्वाचन हुँदैन, आम चासोको विषय बनिरहेको छ। वास्तवमा के हो, प्रदेशमा निर्वाचन हुने हो कि होइन? अझै करिबन 1.5 वर्ष बाँकी छ। राष्ट्रिय सभामा राष्ट्रपतिले सिफारिस गर्नुपर्ने हो, त्यहाँ सिफारिस भइरहेको अवस्था छैन। स्थानीय तहका जनप्रतिनिधि पनि खाली छन्, त्यहाँ पनि निर्वाचन हुन्छ कि हुँदैन भन्ने चासो छ। यो विषयमा यहाँले अध्ययन गर्नुभएको छ, सम्बन्धित निकायमा गएर बुझ्नु भएको छ, आखिर यसको प्रावधान के रहेछ यो बताइदिनुहोस् आम दर्शकलाई।
हजुर, निर्वाचन आयोगका अनुसार चाहिँ अहिले सङ्घको निर्वाचन भइसकेको छ र प्रदेशको जुन पदहरू खाली छ 19 पद, त्यसमा चाहिँ 6 महिनाभन्दा बढी पदावधि रह्यो भनेदेखि चाहिँ उपनिर्वाचन गर्न सकिने व्यवस्था अनुसार चाहिँ लगभग 19 प्रदेश सभामा चाहिँ प्रदेश सदस्य पद चाहिँ रिक्त रहेको छ। यसमा चाहिँ विशेष गरी कर्णाली प्रदेश बाहेक अरू 6वटा प्रदेश सभामा चाहिँ सदस्य पदहरू खाली रहेको छ। यसै गरी स्थानीय तहको कुराकानी गर्दाखेरि चाहिँ 753वटा स्थानीय तहमध्ये हालसम्म चाहिँ 54वटा पद चाहिँ खाली रहेको छ। विशेष गरी स्थानीय तहको निर्वाचनलाई उपचुनावको लागि चाहिँ घोषणा गर्ने भन्दा पनि प्रदेशतर्फ चाहिँ उपचुनाव हुन्छ कि भन्ने सङ्केत चाहिँ गर्न सकिन्छ। किनभने अहिले तत्कालै अब स्थानीय तहको निर्वाचन वैशाखमा हुने हुँदाखेरि पद अवधि पनि लगभग वैशाखमै सकिने हुँदाखेरि चाहिँ अब लगभग एक वर्षको लागि चुनाव हुने सम्भावना चाहिँ कम रहेको छ। यता प्रदेशतर्फको कुराकानी गर्दाखेरि चाहिँ लगभग 6 महिनाभन्दा बढी रहने भएका कारण लगभग अहिलेको अवस्था हेर्दाखेरि करिब 19 महिना बाँकी रहँदाखेरि चाहिँ उपचुनाव हुन्छ कि भन्ने आकलन पनि गर्न सकिन्छ। मैले त्यहाँको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेसँग चाहिँ कुराकानी गर्दाखेरि उहाँले पनि स्थानीय तहमा कानुनी र व्यवहारिक दुवै प्रश्न उठिरहेका बेला चाहिँ प्रदेश सभाको हकमा भने चाहिँ संवैधानिक व्यवस्था जुन छ त्यसले गर्दाखेरि चाहिँ उपचुनाव हुन्छ कि भन्ने उहाँले चाहिँ एक खालको सङ्केत गर्नुभयो। तर यसबारेमा चाहिँ सरकार र निर्वाचन आयोग राजनीतिक दलहरूसँग चाहिँ छलफल भएको छैन भनेर चाहिँ उहाँले स्पष्ट पार्नु भएको छ।
भनेको निर्वाचन आयोगले प्रदेश सभाको, विशेष गरी यहाँले भन्नुभयो प्रदेश सभाको जुन समय छ त्यो समय 1.5 वर्ष छ, करिबन 18-19 महिना बाँकी छ। यहाँ निर्वाचन हुन सक्छ भनेर निर्वाचन आयोगले भन्दै गर्दा निर्वाचन आयोगले सरकारसँग यो विषयमा छलफल गरेन अथवा गर्न चाहेन अथवा गरेकै छैन, के भन्छन् निर्वाचन आयोगका पदाधिकारीहरू, अधिकृतहरू के भन्छन् यो विषयमा?
यस विषयमा चाहिँ अब प्रदेश सभाको तर्फको कुराकानी गर्दाखेरि समय धेरै बाँकी नै रहँदाखेरि पनि अब सरकारले पनि यस विषयमा ठोस निर्णय चाहिँ दिइसकेको छैन। तर सरकारसँग समन्वय गरेर सरकारले पनि उपचुनाव चाहिँ गर्न सकिन्छ भनेको हकमा चाहिँ उपचुनाव चाहिँ गर्न सकिन्छ। तर सरकारले स्पष्ट रूपमा चाहिँ निर्वाचन गर्नको लागि चाहिँ केही निर्णयहरू गर्यो भनेदेखि निर्वाचन गराउन चाहिँ सम्भावना छ। तर उहाँहरूले पनि अहिले नै उपनिर्वाचनको लागि भनेर सरकारसँग चाहिँ समन्वय चाहिँ गरिरहेको अवस्था चाहिँ देखिएन।
अर्को कुरा, स्थानीय तहको 54 भन्नुभयो, जस्तै 54 स्थानीय तहको प्रमुख उपप्रमुखको पद रिक्त रहँदा त्यहाँको काम कारबाहीका बारेमा कतिको प्रभाव परेको छ भन्ने कुरा यहाँले बुझ्नुभयो?
हजुर, मैले यस विषयमा पनि उहाँसँग कुराकानी गरेको थिएँ। उहाँको भनाइ अनुसार चाहिँ अहिले स्थानीय तहमा जुन पदहरू खाली छ त्यस पदमा चाहिँ कार्यभार सम्हालेर अध्यक्ष पद नहुनु भएको ठाउँमा उपाध्यक्ष र उपाध्यक्ष नहुनु भएको ठाउँहरूमा चाहिँ अब त्यसरी संवैधानिक व्यवस्था अनुसार चाहिँ उहाँहरूलाई चाहिँ अब एक खालको जिम्मेवारी दिएर चाहिँ सेवा प्रवाह भइरहेको कुराकानी गर्नुभयो र निर्वाचन आयोगमा पनि सेवा प्रवाहमा चाहिँ समस्या भएको कुनै पनि जानकारी नआएको भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब यसरी देशभरिकै स्थानीय तहमा अब 54 पद भनेको चाहिँ धेरै पदमा यसरी जनप्रतिनिधि विहीन हुँदाखेरि सेवा प्रवाहमा समस्या भएको सेवाग्राहीहरूले भनिरहे पनि निर्वाचन आयोगले चाहिँ सेवा प्रवाहमा समस्या नभएको चाहिँ इङ्कित गरेको छ।
हस्, जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, हामीसँग हाम्रो सहकर्मी बुना घिमिरे हुनुहुन्थ्यो। उहाँसँग हामीले स्थानीय, प्रदेश र राष्ट्रिय सभामा रिक्त सदस्यको पदपूर्ति कहिले हुन्छ, निर्वाचन हुन्छ अथवा यत्तिकै समय घर्किँदैछ, स्थानीय तह त अब करिबन 1 वर्ष मात्रै बाँकी छ, त्यो गर्दा निर्वाचन सम्भव छैन, तर प्रदेश सभाको लागि भने करिबन 18 महिना बाँकी नै छ। यो बाँकी रहेको समयमा उपनिर्वाचनको सम्भावना छ, तर यसका लागि ठुलो स्रोत र शक्तिको खर्च हुन्छ। यसका लागि सरकार तयार हुनुपर्छ। यस विषयमा निर्वाचन आयोग र सरकारसँग अझै पनि ठोस रूपमा छलफल र संवाद भएको छैन। प्रदेश सभाको निर्वाचन गर्ने या नगर्ने, के गर्ने भन्ने विषयमा अझै पनि ठोस छलफल हुन नसक्दा यत्तिकै अस्तव्यस्त र अलमल परेको व्यवस्था छ। अब हामी फेरि प्रतिनिधि सभाका चर्चा गर्नेछौँ।
र आजको अवरोध र अवरोधका कारणहरू र अवरोध हुनुमा प्रतिपक्षका अभिव्यक्तिका बारेमा चर्चा गर्नेछौँ। त्यसपूर्व कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर।
हाम्रो केपी पराजुली बोल्दै हुनुहुन्छ।
हजुर, म टुसालबाट। हजुर,
आज आफ्नो विचार अभिव्यक्ति गरिदिनुहोस्।
मेरो चाहिँ विचार के छ भने सम्माननीयज्यूले बोल्नुहुन्छ,
हजुर।
माननीयज्यूले बोलेकै होइन भन्नुहुन्छ एउटा कुरा। अनि स्वास्थ्य शिक्षा निःशुल्क भन्नुहुन्छ, स्वास्थ्य शिक्षामा कर लगाउनुहुन्छ। वन मन्त्री के गरेर बस्नुहुन्छ?
हजुर।
वन मन्त्रीलाई पूर्व पश्चिम राजमार्गको दायाँ बायाँको सुकेका रुखहरूले सलाम गरिरहेका छन् र वनभित्र करोडौँका काठहरू कुहिएर गएका छन्। अनि त्यसपछि हजुरको ऊर्जा मन्त्रीज्यू चाहिँ विद्युतमा भ्याट लगाउने भन्नुहुन्छ, अनि विद्युतलाई चाहिँ नि स्थानीय स्तरमा चाहिँ नि उपयोग गर्न प्रोत्साहित गर्ने भन्ने उल्टो भ्याट लगाइदिने हेर्नुहोस् हजुर। अनि स्वास्थ्य मन्त्री स्वास्थ्यमा कर लगाउने होइन त हजुर, यस्तो गरिरहनु भएको छ।
हजुर।
अनि हजुरको त्यसो गरिसकेपछि प्रधानमन्त्रीज्यूको मुखबाट बोलिएको कुरा संसदमा सांसदहरूले सुन्न चाहेका छन्, प्रधानमन्त्रीले बोलेको कुरा परराष्ट्र मन्त्रीले जवाफ दिने कस्तो हास्यास्पद कुरा के सर। त्यसले गर्दा यो सरकारलाई चाहिँ निरन्तरताको क्रममा भङ्ग गरेकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु हजुर। नमस्कार।
हस्, धन्यवाद। दर्शकबिन, काठमाडौँबाट हामीसँग हुनुहुन्थ्यो केपी पराजुली हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो बोल्ने बोलिहाल्ने, जवाफ दिइहाल्ने, अनि विवाद सिर्जना भइसकेपछि त्यसको उत्तर र विवादको समाधान गर भनेर अर्कोलाई काम थमाइदिने, अर्थात् अर्कोलाई जिम्मेवारी दिने। अर्थात् यो विषय प्रधानमन्त्री बालेन्द्र शाहले भारतको नेपालको सीमाको विषयमा प्रश्न उठ्दै गर्दा उनले नेपालले पनि भारतको केही सीमा मिचेको छ भनेर जुन अभिव्यक्ति दिए, त्यो अभिव्यक्तिको चर्को आलोचना भयो। यही आलोचनाका बीच रासपाकै सभापति भारत भ्रमणमा पुगेर आए, परराष्ट्र मन्त्री पनि भारत भ्रमणमा पुगेर आए, तर यो विषयमा उनीहरू त्यहाँ औपचारिक रूपमा चुइक्क बोलेनन्। यद्यपि परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय सञ्चार माध्यमहरूसँग केही प्रश्नको जवाफ दिने क्रममा लिम्पियाधुरा, लिपुलेक र कालो पानी हाम्रै हो भनेर सम्म बोलेको आवाज सुनियो, तर सरकारी तवरमा प्रष्ट रूपमा जवाब र जमिन मागेको कुरा फिर्ता गर्नुपर्छ र हाम्रै हो भन्ने कुरा बोलेको सुनिएन। र अहिले प्रश्न संसदमा पनि यही उठेको छ र चौतर्फी यही उठेको छ, साँच्चै प्रधानमन्त्रीले बोलेकै कुरालाई प्रमाणित गरेर देखाउनु पर्नेछ। अर्थात् यो वाक्य, यो शब्द बोल्ने क्रममा यसमा गल्ती भएको छ भनेर क्षमा माग्नुपर्ने भनेर प्रतिपक्षको माग गरिरहेका छन्। तर रासपा भनिरहेको छ अब प्रधानमन्त्री बोल्नेवाला छैनन्, प्रधानमन्त्री बोल्दैनन्, यसको जवाब परराष्ट्र मन्त्रीले दिन्छन् र यसको जवाब अझै आवश्यक पर्यो भने रासपा सभापति रवि लामिछाने अर्थात् आफैले आफैले स्वयं दिन्छु भनेर उनले आजको सर्वदलीय बैठकमा बोलेको कुरालाई केपी पराजुलीले भन्दै हुनुहुन्थ्यो, आफूले बोल्ने र गल्ती र अब्जस आइसकेपछि अर्कोलाई भार र अर्कोलाई दोष थुपार्न पाइँदैन भन्ने उहाँको विचार रहेको थियो। त्यस्तै स्वास्थ्य मन्त्रीको कुरा, वन मन्त्रीलाई वन सुकेका रुखहरूले स्वागत गरिरहेको कुरा र त्यसलाई व्यवस्थापन गर्न नसकेको कुरा, त्यस्तै गरी ऊर्जा मन्त्रीले विद्युतमा लगाएको भ्याटको कुरा र स्वास्थ्य मन्त्रीले शिक्षा र स्वास्थ्यमा थुपारेको भ्याटको कुराको असन्तुष्टिको कुराहरू लिएर उहाँले अभिव्यक्ति दिनुभएको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार सुदर्शन सर।
चितवनबाट बोल्दै हुनुहुन्छ, सुन्दरीजलबाट।
होइन, सुन्दरीजलबाट बोल्दैछु अहिले।
हस्, आफ्नो अभिव्यक्ति, आफ्नो परिचय गराइदिनुहोस् अनि आफ्नो अभिव्यक्ति दिनुहोस्।
हजुर, म हरिबोल बुढाथोकी सुन्दरीजलबाट।
हजुर।
आज लार्जेस्ट पार्टीले बोलाएको बैठकमा शीर्ष नेता अनुपस्थित भएर राजनैतिक गद्दार गर्नुभएको छ। केपी ओली ठाउँ पनि ओगट्ने अनि राजनैतिक निष्क्रियता पनि देखाउने यो कस्तो द्वैध चरित्र हो? बरु अवकाश लिए हुन्छ। शिशु राजनैतिक दल रासोपालाई प्रोत्साहन दिनुपर्नेमा अन्डर इस्टिमेट गर्नु राम्रो होइन। पोखिएको पानी उठाउन मिल्छ तर बोलेको कुरा उठाउन सकिँदैन। त्यसैले अब सरकारको तर्फबाट बोलेको हुनाले सरकारकै एउटा सदस्य परराष्ट्र मन्त्रीले दिँदा पनि त्यसको प्रतिनिधित्व हुन्छ, त्यसलाई त्यति चाहिँ फ्लेक्सिबल भए हुन्थ्यो प्रतिपक्ष। र यो रुमल लिएर यसैमा रुमल लिएर संसदले गर्नुपर्ने अन्य कार्य धेरै छ, त्यसले बाधा पुर्याएर प्रतिपक्षले राजनैतिक बेमानी हो यो मेरो विचारमा।
हजुर,
अनुत्पादक कार्य गरेर विपक्षीले समय बर्बाद गरिरहेको छ, यो शोभनीय होइन। अन्तमा निकट भविष्यमै जेठ 31 गते परराष्ट्र मन्त्री शिशिर चीन जाँदै हुनुहुन्छ, उहाँको भ्रमण सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु सर, नमस्ते।
हस्, धन्यवाद। दर्शकवृन्द, काठमाडौँको सुन्दरी जलबाट हामीसँग हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो रासोपा पहिलो पटक सरकारमा गरे पुगेको छ, सरकारको नेतृत्वमा पुगेको छ, करिबन 2/3 जनमतको भारी उसले बोकेको छ। उसले सर्वदलीय बैठक बोलाएर समसामयिक विषयमा छलफल गरौँ भन्दै गर्दा किन अन्य राजनीतिक दलहरू पुराना हौँ, हामी पाका हौँ, हामी राजनीतिले फुलिसकेका छौँ, हामीसँग राजनीतिक चेत छ भन्नेहरूले किन बहिष्कार गर्ने, छलफल गर्ने, निर्णय गर्ने, देश र मुलुक र जनताका लागि छलफल गर्नका लागि हिचकिचाउन हुँदैन थियो भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको छ। साथसाथै उहाँले भन्दै हुनुहुन्छ प्रधानमन्त्रीले जुन संसदमा दिएको अभिव्यक्ति भलै पुष्टि भएन भने त्यो गलत हो, तर प्रधानमन्त्रीको ठाउँमा परराष्ट्र मन्त्रीले जवाफ दिन्छु भन्दै गर्दा प्रतिपक्षहरू पनि केही लचक हुनुपर्छ, संसदलाई बन्धक बनाउन हुँदैन भन्ने उहाँको विचार थियो र परराष्ट्र मन्त्रीको आगामी 31 गतेको चीन भ्रमणको उहाँले शुभकामना व्यक्त गर्नुभएको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर,
यहाँको परिचय गराइदिनुहोस् र आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म चितवनबाट दयाराम सुवेदी हजुर।
हस्, हुन्छ, आफ्नो विचार राखिदिनुहोस्।
हजुर सर, मैले के भन्न चाहेँ भने अब ठिक छ, बालेनजीले बोलेको कुरो चाहिँ त अब हामी नेपाली जनतालाई पाठ्य त हुँदैन हेर्नुहोस्,
हजुर,
किन भन्दा अब त्यो भारतले नेपालको जमिन मिचिया छ भन्ने कहाँ कहाँ मिचिया छ भनेर के देखाउनु पर्यो। अनि अर्को कुरो रविजीले जुन एउटा प्रयास गर्नुभएको छ,
हजुर,
समस्या आयो, समस्या आएपछि समाधान त हुनु पर्यो। जस्तो बालेनजीको पहिलेदेखिको नेचरै को हो भने बोल्ने, अनि त्यसपछि बरु चाहिँ बोल्दै नबोल्ने, चुप लाउने उहाँको नेचर हो। त्यसले भोलि अब राजसभामा के तरङ्ग ल्याउला त्यो आफ्नो ठाउँमा छ।
हजुर,
अब रविजीले जुन प्रयास गर्नुभएको छ त्यसमा केपीजी, गगनजी, प्रचण्डजी गएर कमसेकम बसेर अब हिजोको हाम्रो राजनीतिक संस्कार भनेको के हो भने शीर्ष नेताहरू बस्ने, किन भन्दा सेकेन्ड त थर्ड त फोर्थ तका नेताहरूसँग बसेर केही समाधान हुनेवाला छैन यो देश।
हजुर,
उहाँले माग राख्नुहुन्छ, उहाँले एकदम चाहिँ स्ट्यान्ड लिनुहुन्छ, जिम्मेवारी भन्ने कुरो हुँदैन। अब शीर्ष नेताहरू खोइ आज जस्तो शीर्ष नेता रविजी त त्यति विवादित मान्छे त होइन, तर उहाँले बोलाएकोमा किन जानु भएन? र म हजुरको मिडिया मार्फत रविजीले एउटा सुझाव के दिन चाहन्छु भने अब हरेक दलको भन्ने पनि हरेक दलका अध्यक्षहरू चाहिँ उपस्थित भइदिनु होला भनेर एउटा मिटिङ राख्नु होला, मिटिङ राखेर कुरो गर्नु होला। अब बालेनजी त्यस्तै हो, बालेनजीलाई उही हाम्रो एउटा उखान थियो नि, 45 कटेको चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भने जस्तो चाहिँ उहाँमा चाहिँ अस्तिको बोलेको कुरो चाहिँ अलिकति अपरिपक्व चाहिँ देख्छु। त्यसरी बोल्न हुन्थेन,
हजुर,
मिचेकै भए पनि बोल्न हुन्थेन। यदि मिचेकै हो भने आजसम्म प्रमाण किन नदेखा, स्ट्याटस चाहिँ भयङ्कर हाल्ने। तपाईँको मिचेको हो भने यो क्षेत्र यति यति मिचे आयो भनेर हालिदियो हुने नि त। चुप्प लाएर बस्ने, अनि रविले बिचरा थ्रेट दिएर म आउन्न तैँले मिला भने को जसरी रवि प्रस्तुत हुनुपर्ने। बिचरा रविले के ऋण खाएर चाहिँ कुन्नी यो देशको, अचम्म लाग्छ सर मलाई। ल मैले यति भने हजुर।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग चितवनबाट दयाराम सुवेदी हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो हो बालेनले संसदबाट नेपालले भारतको भूमि मिचेकै भए पनि बोल्नु हुँदैन थियो, समाधान गरिदिनु पर्थ्यो। तर मिचेकै छ भने यहाँ यहाँ नेपालको तर्फबाट सीमा मिचिएको छ भनेर पुष्टि गर्न सक्नु पर्थ्यो। तर बोलिदिने र त्यसको जवाफदेहिता नहुने र त्यसको दोष र त्यस आफू बस्नका लागि अर्कोलाई त्यसको भार थुपार्ने जुन प्रधानमन्त्रीबाट कार्यशैली देखियो, यो चाहिँ अलि चित्त बुझेको छैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो रविलाई सबै कुराको बोझ किन गराइएको छ? अर्थात् प्रधानमन्त्रीले बोलेको कुरा प्रधानमन्त्रीले नै जवाफ दिनुपर्छ, मिचेको छ भने स्पष्ट रूपमा यहाँ मिचिएको छ भनेर बताउनुपर्छ, होइन भने गल्ती बोलिएछ अथवा यो भन्नुपर्नेमा यो शब्द बोलिएछ भनेर संसदमै भन्नु पर्थ्यो, अर्थात् माफी माग्नु पर्थ्यो भन्ने उहाँको मनसाय रहेको थियो। दर्शकवृन्द, यस्तै कुरा प्रतिपक्षले पनि उठाएका छन्। प्रतिपक्षले पनि आजको संसद बैठकमा विरोध गरे, उनीहरूले उठेर विरोध जनाए र बारम्बार यही भनिरहे, प्रधानमन्त्रीले साँच्चै जमिन मिचेको प्रमाण देखाउनु पर्छ, होइन भने माफी माग्नुपर्छ र प्रधानमन्त्री बोलेको कुरा संसदको रेकर्डबाट समेत हटाइनुपर्छ भनेर माग गरिरहेका थिए र त्यो मागलाई लिएर उनीहरूले निरन्तर रूपमा संसद अवरोध गरिसकेपछि 15 मिनटका लागि स्थगित भएको प्रतिनिधि सभा बैठक भोलिसम्मका लागि नै स्थगित हुन पुग्यो। दर्शकवृन्द, यति बेला अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
हाम्रो लक्ष्मी चौलागाई महोत्तरीबाट।
हजुर हजुर हजुर।
हुन्छ, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
ए हजुर, अहिले यो संसदमा हङ्गामा भएको छ, यो त अचम्म लाग्यो।
हजुर,
अब म त अलि पुरानो मान्छे पनि हो होइन। अब अहिलेको पहिला म आफ्नै विषयमा कुरा गरौँ हजुर।
हस्,
यो हाम्रो बालेन सरकार अहिले जो अर्थमन्त्री हुनुहुन्छ उहाँ चाहिँ अहिले हाम्रो स्वर्णिम वाग्ले, उहाँहरूले गरेको काम मलाई अलिकति पनि चित्त बुझेन।
हजुर,
किनभने बजेट भाषण हुँदा उहाँहरूले के गर्नुभयो भनेदेखि यो ज्येष्ठ नागरिकलाई त काहीँ केही सम्बोधन पनि गर्नु भएन, यो देशको नागरिकै होइन जस्तो गर्नुभयो। भलै भत्ता बढाउनु भएन, एउटा सानोतिनो सम्बोधन गरिदिया भए पनि हुन्थ्यो। औषधि उपचारका कुरा पनि केही पनि गरिदिनु भएन। त्यसो हुनाले ज्येष्ठ नागरिकहरूलाई उहाँले अलिकति अपहेलना गरिए जस्तो मलाई महसुस भयो।
हजुर,
अब यतातिर राजनीतिक दलहरू अब काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, यी जति छन् नि हजुर, जनताबाट यी जम्मै तिरस्कृत भए। हिजो के भन्थे, राजालाई रथानमा फालिसकिए हामीले तैपनि जुर्मुरायो भन्थे।
हजुर,
राजालाई त रथानमा यिनीहरूले फाले, यिनीहरूलाई जनताले रथानमा फाले। अब यिनीहरूले काहीँ केही न्यु नपाएर यो बालेनले बोलिया कुरा होला, कुलो काहीँ केही रड्कियो होला, गल्ती भयो होला, सबै कुरा बालेनले गरिया ठिकै हुन्छ त भन्न सकिँदैन, गल्ती पनि भयो होला। त्यसैका लिएर यो सदन अवरोध गर्नु, त्यो सब दिन त्यो संसदमा हङ्गामा गर्नु, यसका लागि मात्रै यिनीहरू चुनिएर गएका हुन्, अरू काम केही छैन सभासदहरूको। त्यो कालापानी, लिपुवा धुरा, लिपु लेख त्यो आजको हो, त्यो कति साल भयो त्यो।
हजुर,
यिनीहरू चार चारचोटि चाहिँ एमालेका प्रधानमन्त्री बने, केपी ओली, शेरबहादुर बने, पुष्पकमल दाहाल प्रचण्ड बने। त आफ्ना पालामा किन नगरी, आफ्नै पाला त सबै सीमा समस्या समाधान गरिदिया भए त अहिले यो हङ्गामै हुँदैन थियो। बालेन त त्यत्तिकै उल्लु हुन्थ्यो नि त। आफ्ना पालामा केही नगर्ने, आएको 2 महिना भएको छैन, यो सबै चिज समस्या बालेनबाट सम्भव छ? यो कहिल्यै पनि सम्भव छैन। त्यसले गर्दाखेरि उहाँको चाहिँ सबै कुरा ठिक छ, हामी त्यो पनि भन्दैनौँ हजुर। त्यसो हुनाले तपाईँले यो एउटा कुरो, अर्को कुरो म यो राख्छु। यो हाम्रो यो खैरमारा वनपथ चोकबाट खैरमारा सिटिभिटी चाहिँ करिब 8 किलोमिटर छ।
हजुर, हजुर,
यसमा बिचमा करिब करिब 3-4 किलोमिटर पिच भएको छ। बाँकी यो 5 वर्ष भयो अहिलेसम्म यहाँ पिच हुँदैन। यो साथै तपाईँको यो हाम्रो पल्लो छिमेकी यो जस्तो दुईटा वार्डमा एउटै मात्रै बाटो छ हजुर। यहाँ दुईटा वार्ड भएको छ, एउटै बाटो छ।
हजुर, कति नम्बर, कति कति नम्बर वार्ड छ?
अर्को तपाईँको एउटा वार्डमा 5वटा बाटा पिच भएका छन्, एउटा वार्डमा 5वटा पिच भएका छन्।
हाम्रो यो दुईटा वार्डमा एउटै मात्रै बाटो छ, तर हाम्रो एउटा पनि बाटो पिच भएन।
तपाईँको वडा नम्बर कति त्यो ठ्याक्कै भनिदिनुहोस् त।
11 नम्बर र 10 नम्बरको बाटो एउटै छ हजुर।
हजुर,
यसमा पिच भएन। हाम्रो छिमेकीमा एउटा वार्डमा जान 5वटा बाटो छन्, 5वटा पिच भएका छन्।
हुन्छ, यो विषयमा हामी भोलि त्यहाँको जनप्रतिनिधिसँग संवाद गर्नेछौँ, वास्तविकता के हो त्यो बुझ्नेछौँ।
हजुर हजुर, हवस् हजुर, आजलाई धन्यवाद हजुर।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग महोत्तरीबाट लक्ष्मी चौलागाई हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो, मलाई प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जसरी ज्येष्ठ नागरिकहरूप्रति जुन व्यवहार गरे त्यो व्यवहार अलि चित्त बुझेको छैन भनेर उहाँले दुखेसो र गुनासो गर्नुभएको थियो। सामाजिक सुरक्षा भत्ता थोरै भए पनि बढ्छ कि भनेर ज्येष्ठ नागरिकहरूले आशा गरिरहेका थिए, त्यो हुन सकेन। बरु उल्टै भनियो, भत्ता आवश्यक नपर्नेहरूले भत्ता नलिदिनु होला भनेर भनियो। यसले ज्येष्ठ नागरिकलाई कतै दुर्व्यवहार गर्ने, दुर्व्यवहारै त नभनौँ, कतै उनीहरूलाई अलि पाखा र अलि टाढा राख्ने प्रयत्न पो गरियो कि भनेर उहाँको चित्त दुखाइ थियो। साथै उहाँले भन्दै हुनुहुन्थ्यो, जसरी संसदमा प्रधानमन्त्रीले बोलेको कुरालाई लिएर हलो अड्काउने काम भइरहेको छ, अर्थात् संसद अवरुद्ध गर्ने काम भइरहेको छ, यसलाई समाधान गरिनुपर्छ र प्रधानमन्त्री बालेन्द्र शाहले सबै सही कुरा बोल्छन् भन्ने पनि छैन, केही गल्ती पनि हुन सक्छन्। ती गल्तीको भएको कुरालाई कसरी समझदारीपूर्वक जानुपर्छ भन्ने कुरामा सबै मिलेर समाधान गर्नुपर्छ भन्दै उहाँले आफ्नो स्थानीय तहको आफू बस्ने वडामा 8 किलोमिटर बाटो मध्येको 4 किलोमिटर बाटो पनि 5-7 वर्ष यता पिच हुन नसकेको भनेर गुनासो गर्नुभएको थियो। यो विषयमा हामी बुझ्ने प्रयत्न गर्ने छौँ। यसैबीचमा अर्का दर्शक हामीसँग जोडिनु भएको छ। दर्शकबिन, हामीसँग उहाँ जोडिनु भएको थियो, भलै उहाँसँगको हाम्रो सम्पर्क र संवाद टुटेको छ। दर्शकबिन, हामी चर्चा संसद अवरोधकै गरिरहेका छौँ र संसदमा नेकपा एमालेकी सचिव समेत रहेकी पद्मा अर्याल, त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व अर्थमन्त्री समेत भइसकेका वर्षमान पुन, त्यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई र त्यसैगरी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाही अर्थात् ज्ञानेन्द्र शाहीले आज प्रतिपक्षको बेन्चबाट अभिव्यक्ति दिएका थिए र सबैभन्दा बढी आक्रामक बनिरहेका थिए हर्कराज राई र ज्ञानबहादुर शाही। हर्कराज राईले प्रधानमन्त्रीको जवाब रोस्ट्रमबाटै मागेका थिए र प्रमाणित गर्नुपर्ने भनिरहेका थिए। यही कुरा ज्ञानबहादुर शाहीले पनि भनिरहेका थिए। तर ज्ञानबहादुर शाहीले अर्को फरक प्रसङ्ग पनि उठाएका छन्, अर्थात् अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट निर्माण हुनु अघि नै करका दर हेरफेर हुन लागेको सूचना कहाँबाट चुहाए र बीवाईडी गाडीहरू कसरी नेपाल भित्रिए, यो कुरामा अर्थमन्त्री वाग्लेमाथि छानबिन हुनुपर्छ र यो छानबिन संसदीय छानबिन समितिबाट गठन हुनुपर्छ भनेर उनले माग गरेका छन् र उनले भनेका छन् साँच्चै सूचना चुहाएकै हो र 756वटा गाडी कोरोला नाकाबाट नेपाल भित्रिएकै हुन् भने यो गम्भीर विषय छ र अर्थमन्त्रीलाई यो विषय थाहा छ र अर्थमन्त्रीकै निर्देशनमा मात्रै यो सम्भव छ भनेर उनले भन्न समेत भएका छन्। र यही प्रतिपक्षीले निरन्तर रूपमा उभिएर अवरोध जनाए सँगसँगै सभामुख डोल प्रसाद अर्याल अर्थात् डिपी अर्यालले 15 मिनटका लागि स्थगित गरेको बैठक आज पूर्ण रूपमा स्थगित नै भयो र अन्तमा सूचना टाँस गरेर भोलिका लागि बोलाइएको छ। दर्शकवृन्द, यिनै चर्चा परिचर्चा र यहाँहरूसँगको विचार र यहाँहरूका अभिव्यक्ति सँगसँगै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ।
आजलाई भने बिदा दिनुहोस्। नमस्कार।